यही नहीं, अभी और सुनिए।
हेलो नमस्ते। फेरि पनि म तपाईहरुको साथमा चाहिँ नयाँ भिडियो लिएर आएको छु। तपाईहरुले भिडियो चाहिँ के को बारेमा भन्ने कुरो थाहा पाइसक्नुभयो होला। पर्सि चाहिँ तपाईको एकजना भिसा लागेको चाहिँ मलाई चाहिँ सब्स्क्राइबरले सोध्नु भएको थियो हैन। अब मेरो त 24मा भिसा लाग्यो, 25मा स्यालेरी बढ्दैछ हैन, मेरो चाहिँ स्यालेरी कसरी दिन्छ भन्नुहुन्छ हैन। तर उहाँले 24मै एग्रिमेन्ट गरिसक्नु भएको छ। 24मा जुन कन्ट्र्याक्ट पेपरमा चाहिँ यति यति स्यालेरीमा चाहिँ म काम गर्न तयार छु भनेर चाहिँ उहाँले इम्प्लोयर र इम्प्लोइ बिच चाहिँ सम्झौता भइसकेपछि उहाँले 24सम्म डिसेम्बरभन्दा यता पाउने स्यालेरी नै त्यही नै हुन्छ है। जब उहाँ पुगिसकेपछि तपाईँको 25 लगाइसकेपछि चाहिँ अनि नयाँ स्यालेरी बढ्ने भनेको त सबैलाई नै त्यही अनुसार बढ्ने नै हो। र यही साथसाथ चाहिँ म तपाईँहरूलाई चाहिँ अब स्लोभाकियामा 2025 जनवरी 1 देखि चाहिँ अब नयाँ स्यालेरीको प्याकेज आउँदैछ है। बेसिक है, फेरि यो सबैमा यो लागु हुँदैन। जुन बेसिक हुन्छ नि, बेसिक चाहिँ तपाईँको 750 चाहिँ पर मन्थमा जसले पनि पाउँछ नि, सबैको वर्क पर्मिटमा आउने 750 हैन। त्यो 750 बढेर चाहिँ अब सबै काटिसकेर आउने स्यालेरी भनेको अब हामीलाई के आउँछ, 816 युरो पर मन्थ आउँछ है। यो चाहिँ अब तपाईँको पर्मिटमा कहिले कस्तो आउँछ भने कसैले भन्नुहुन्छ मेरो पर्मिटमा चाहिँ 1200 छ, मेरो पर्मिटमा चाहिँ 750 मात्र छ भन्छ। त्यो दुई थरी हुन्छ, त्यहाँ लेखेको अनुसार फरक पर्छ, त्यहाँ के लेखेर स्यालेरी प्याकेज दिएको छ तपाईँलाई भन्ने कुरो हुन्छ। अब ग्रस स्यालेरी छ कि नेट स्यालेरी छ कि अब काटेर दिएको हो कि नकाटिकन दिएको हो कि होइन, त्यो तपाईँकैबाट काट्ने हो कि त्यो थाहा पाउनुपर्छ आफूले पनि। त्यस भएको कारणले चाहिँ अब चाहिँ स्लोभाकियामा नयाँ स्यालेरी जुन बढ्छ नि, तपाईँको जुन स्यालेरी प्याकेज छ नि 750 युरो पर मन्थबाट चाहिँ अब 816 आउँदैछ। र पर आवर चाहिँ अब तपाईँले 4.69ले पाउनुहुन्छ है। मैले तपाईँहरूलाई पनि भनिरहेको छु, ओभर टाइममा चाहिँ 1.5, 1.25ले दिन्छ है। अब तपाईँको राति भयो भने छुट्टै हुन्छ, नाइटको ओभर टाइम भयो भने छुट्टै हुन्छ, डेको ओभर टाइम भने छुट्टै हुन्छ हैन, त्यो फरक फरक हुन्छ हैन। अब चाहिँ तपाईँको पर आवर चाहिँ 4.69 को दरले चाहिँ तपाईँले उहाँ पाउनुहुन्छ। तर यहाँ त्यो तोकेर दिँदैन। यहाँ दिने भनेको तपाईँले के भन्छ, कति मन्थली भनेको तपाईँलाई 37 भन्छ। त्यो 37 भन्नु र 40 घन्टा 40 भन्नु उति नै हो है। कतिकोमा 47 भनेर आउँछ, सरी 37 भनेर आएको हुन्छ, कतिकोमा चाहिँ 40 नै आवर भनेर आएको हुन्छ। अब म्याक्सिमम् कम्पनीहरूमा 5 दिन काम गर्ने हो, 2 दिन छुट्टी हुन्छ। 2 दिनमा तपाईँले पार्ट टाइम जब पनि गर्न पाउनुभयो, त्यसमा लिगल्ली तपाईँले 20 घन्टा हप्तामा गर्न पाउनुहुन्छ है। अनि अब यसमा चाहिँ पर आवर चाहिँ अब स्यालेरी बढ्दाखेरि चाहिँ कसरी बढ्छ भनेर चाहिँ अब जुन मैले अब योभन्दा अगाडि पनि भिडियो बनाइसकेको छु, नयाँ रुल्समा चाहिँ अब कसरी ल्याउँछ होइन, र नयाँ रुल्स जुन आउँछ नि त्यही अनुसार चाहिँ तपाईँको पर्मिट पनि र वर्क पर्मिट र कन्ट्र्याक्ट पेपर पनि त्यही अनुसारै उनीहरूले इस्यु गर्छ होइन। अब उहाँ यहाँ लेखिएको छ, के भनेको छ भने यहाँ चाहिँ तपाईँको 8.80 वार्षिक वृद्धि दरको है, यो चाहिँ वार्षिक वृद्धि दर अनुसार चाहिँ जुन यो वार्षिक हुन्छ नि, अब हाम्रो पनि स्यालेरी नेपालमा अब 13,500 थियो, अहिले 14,000, 14,500 कति समथिङ छ हो। यसरी चाहिँ त्यो वृद्धि दर चाहिँ तपाईँको 8.80को वार्षिक वृद्धि दरले चाहिँ तपाईँ स्यालेरी बढ्दैछ है। अब यही स्यालेरीको प्याकेजमा 25मा तपाईँहरूले त्यही अनुसारै लिन पाउनुहुन्छ है। तर क्रोएसिया, रोमानिया, बुल्गेरिया अनि त्यहाँबाट तपाईँको यो सर्बिया भन्दा त एकदम बेटर कन्ट्री है, एकदमै बेटर। किनभने अहिले जाने साथीहरूले पनि भन्नुहुन्छ मैले नर्मली पनि 1 लाख रुपियाँ बचाइरहेको छु भन्नुहुन्छ। किनभने त्यसमा अब तपाईँको 750 मात्र हुँदैन क्या, तपाईँको बोनस हुन्छ, त्यहाँबाट तपाईँको ओभर टाइम हुन्छ, तपाईँ अब एकदमै आफू एक्टिभ हुनुहुन्छ भने बाहिर पार्ट टाइम जब गर्न पाउनुहुन्छ होइन। रेस्टुरेन्टमा गएर मान्छेले दाउरा चिरिरहेको छन् नेपालीले, दाउरा साउरा चिरिदिने, यताउति रुख काटिदिने, छास दिने होइन, सरसफाइ, एनी how पैसा कमाऊ होइन र? हो, त्यसरी पनि पार्ट टाइम जब गरिरहेछन् होइन। प्लिज भिडियोलाई चाहिँ सब्सक्राइब गरौँ,